नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। हिजोको भिडियोमा चाहिँ हामीले फुल सेटबाट 25वटा प्रश्नहरू छलफल गरेका थियौँ भने सो बाँकी रहेका 25वटा प्रश्नहरू यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। ल, आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, आइसफल डाक्टर उपनामले चिनिने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् आङरिता शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, आङकाजी शेर्पा, बाबु छिरिङ शेर्पा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइसफल डाक्टर उपनामले चिनिने व्यक्ति चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, आङकाजी शेर्पा है त। आइसफल डाक्टर उपनामले चिनिने व्यक्ति को हुन् त? आङकाजी शेर्पा हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेपछि साथीहरू, आङरिता शेर्पालाई चाहिँ के को उपनामले त? आङरिता शेर्पालाई चाहिँ हिमचितुवाको उपनामले, के को त? हिमचितुवाको है त। हिमचितुवाको उपनामले चाहिँ कसलाई चिनिन्छ? आङरिता शेर्पालाई चिनिन्छ भने त्यसै गरी तेन्जिङ नोर्गे शेर्पालाई चाहिँ के को उपनामले त? तेन्जिङ नोर्गे शेर्पालाई भनेको चाहिँ हिउँको बाघको उपनामले है त। के को त? हिउँको बाघको उपनामले चाहिँ कसलाई चिनिन्छ? तेन्जिङ नोर्गे शेर्पालाई चिनिन्छ भने त्यसै गरी बाबु छिरिङ शेर्पालाई चाहिँ के त? बाबु छिरिङ शेर्पालाई चाहिँ हिमताराको उपनामले है त। के त साथीहरू? हिमताराको उपनामले चाहिँ कसलाई चिनिन्छ त? बाबु छिरिङ शेर्पालाई चिनिन्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। आइसफल डाक्टर उपनामले चिनिने व्यक्ति को हुन्? आङकाजी शेर्पा हुन्। त्यसै गरी आङरिता शेर्पालाई चाहिँ के को उपनामले चिनिन्छ? हिमचितुवाको उपनामले चिनिन्छ। त्यसै गरी तेन्जिङ नोर्गे शेर्पालाई चाहिँ के को उपनामले त? हिउँको बाघको उपनामले, हिउँको के त? हिउँको बाघको उपनामले। त्यसै गरी बाबु छिरिङ शेर्पालाई चाहिँ के को त? हिमतारा है त। बाबु छिरिङ शेर्पालाई चाहिँ के को त? हिमताराको उपनामले चाहिँ चिनिन्छ है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल जल प्रकोपले हुने क्षतिमा विश्वको कतिौँ स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 30औं, 31औं, 32औं, 33औं गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल जल प्रकोपले हुने क्षतिमा विश्वको कतिौँ स्थानमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 30औं स्थानमा चाहिँ रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 15औं सम्मेलन कहाँ भयो त? अप्सनमा रहेका छन् कोलम्बियाको क्यालीमा, कोलम्बियाको बोगोटामा, त्यसै गरी बेलायतको लन्डन, क्यानाडाको मोन्ट्रियल गरेर चारवटा अप्सन दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 15औं सम्मेलन चाहिँ कहाँ भयो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त, क्यानाडाको मोन्ट्रियलमा भएको थियो है त। जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 15औं सम्मेलन चाहिँ कहाँ भयो त? क्यानाडाको चाहिँ मोन्ट्रियलमा भएको थियो। कहिले भएको थियो त साथीहरू? कहिले भन्दाखेरि 2022 है, 2022 डिसेम्बर कति 7 देखि 19 सम्म चाहिँ भएको थियो है त। त्यसै गरी तपाईले चाहिँ हेर्नु अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि 16औं सम्मेलन चाहिँ कहाँ भयो त? 16औं सम्मेलन चाहिँ कहाँ भयो त? 16औं सम्मेलन भनेको चाहिँ कोलम्बियाको क्यालीमा भएको थियो त। कोलम्बियाको क्यालीमा चाहिँ 16औं सम्मेलन भएको थियो। कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2024, दुई हजार कति चौबिस 21 अक्टोबरदेखि कतिसम्म त? 21 अक्टोबरदेखि नोभेम्बर 1 सम्म चाहिँ भएको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। जैविक विविधता सम्बन्धी महासन्धिको पक्षहरूको 15औं सम्मेलन चाहिँ कहाँ भयो? क्यानाडाको मोन्ट्रियलमा भयो। कहिले भयो त? कहिले भन्दाखेरि 2022 डिसेम्बर कति 7 देखि कति त 19 सम्म भएको थियो। त्यसै गरी अर्को भनेको तपाईँले चाहिँ के बुझ्नु पर्यो? 16औं सम्मेलन है त। कुन त? 16औं सम्मेलन चाहिँ कहाँ भयो? 16औं सम्मेलन भनेको चाहिँ कोलम्बियाको क्यालीमा भएको थियो। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2024 21 अक्टोबरदेखि नोभेम्बर कति 1 सम्म चाहिँ भएको थियो है त। 21 अक्टोबरदेखि नोभेम्बर 1 सम्म कोलम्बियाको क्यालीमा चाहिँ भएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, मालदिप्स, श्रीलङ्का, क्यानाडा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, अस्ट्रेलियाबाट चाहिँ भएको है त। ल, त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति छ त? अप्सनमा रहेका छन् 1025 मिटर, 1642 मिटर, 900 मिटर, 592 मिटर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 1600 कति 42 मिटर रहेको छ है त। बैकाल तालको गहिराई कति रहेको छ त? 1642 मिटर रहेको छ भने त्यसै गरी 1025 मिटर कसको त? 1025 मिटर भनेको चाहिँ क्यास्पियन तालको है त। कसको त साथीहरू? क्यास्पियन तालको चाहिँ कति छ त गहिराई? 1025 मिटर। त्यसै गरी 900 मिटर भनेको के को त? 900 मिटर भनेको चाहिँ भोस्तक है त। भोस्तक तालको चाहिँ गहिराई कति छ? 900 मिटर रहेको छ भने त्यसै गरी 592 भनेको के को त? क्रेटर तालको है त। 592 भनेको चाहिँ के को त? क्रेटर तालको चाहिँ रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। विश्वको सबैभन्दा गहिरो ताल बैकाल तालको गहिराई कति छ? 1642 मिटर र 42 मिटर रहेको छ। त्यसै गरी क्यास्पियन तालको भनेको चाहिँ 1025 मिटर रहेको छ भने त्यसै गरी भोस्तोक तालको 900 मिटर र 592 मिटर भनेको चाहिँ क्रेटर तालको चाहिँ गहिराई रहेको छ है त। क्रेटर तालको चाहिँ के त गहिराई रहेको छ। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 6 मा भनेको छ म्याग्ना कार्टामा हस्ताक्षर गर्ने प्रथम राजा को हुन् त? अप्सनमा रहेका छन् चार्ल्स द्वितीय, जेम्स द्वितीय, जोन द्वितीय, जर्ज द्वितीय गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने प्रथम राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, जोन द्वितीय है त। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने प्रथम राजा को हुन् त साथीहरू? जोन द्वितीय हुन्। उनले चाहिँ कहिले हस्ताक्षर गरेका थिए त? कहिले भन्दाखेरि चाहिँ सन् कति त? सन् 1215 जुन 15 मा चाहिँ के त उनले म्याग्ना कार्टामा चाहिँ हस्ताक्षर गरेका थिए भने त्यसै गरी चार्ल्स द्वितीय भनेको को त? चार्ल्स द्वितीय भनेका चाहिँ साथीहरू झुन्ड्याएर मारिएका राजा है त। को त साथीहरू? झुन्ड्याएर मारिएका राजा। झुन्ड्याएर मारिएका राजा को हुन् त? चार्ल्स द्वितीय हुन्। कहिले त? कहिले भन्दाखेरि 1649मा है त। 1649मा चाहिँ उनलाई झुन्ड्याएर मारेका थिए भने त्यसै गरी जेम्स द्वितीय भनेका चाहिँ को त? जेम्स द्वितीय भनेका चाहिँ साथीहरू देश छाडेर भाग्ने राजा है त। के त? देश छाडेर भाग्ने राजा भनेका चाहिँ को हुन् त? जेम्स द्वितीय हुन्। उनले कहिले छाडेका थिए त? कहिले भन्दाखेरि 1688मा है त। 1688मा चाहिँ उनले के त देश छाडेर चाहिँ भागेका थिए भने त्यसै गरी यी जर्ज द्वितीय भनेका को त? यी जर्ज द्वितीय भनेका चाहिँ अङ्ग्रेजी नबुझ्ने भाषा है त। अङ्ग्रेजी के त? अङ्ग्रेजी नबुझ्ने राजा। अङ्ग्रेजी नबुझ्ने राजा भनेका को हुन् त? जर्ज द्वितीय है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने प्रथम राजा को हुन् त? जोन द्वितीय हुन्। उनले चाहिँ कहिले हस्ताक्षर गरेका थिए? कहिले भन्दाखेरि सन् 1215 जुन के त? जुन 15मा चाहिँ उनले म्याग्ना कार्टामा हस्ताक्षर गरेका थिए। त्यसै गरी चार्ल्स द्वितीय भनेको को त? चार्ल्स द्वितीय भनेका चाहिँ झुन्ड्याएर मारिएका राजा हुन्। कहिले त? 1649मा चाहिँ उनलाई झुन्ड्याएर मारिएको थियो भने त्यसै गरी जेम्स द्वितीय भनेको को त? जेम्स द्वितीय भनेका चाहिँ देश छाडेर के त भाग्ने राजा है त। देश छाडेर भाग्ने राजा भनेका को हुन् त? जेम्स द्वितीय हुन्। कहिले त? उनले कहिले देश छाडे त? कहिले भन्दाखेरि 1688मा है त। 1688मा चाहिँ छाडेका थिए भने त्यसै गरी यी जर्ज द्वितीय भनेका चाहिँ अङ्ग्रेजी नबुझ्ने राजा है त। को त साथीहरू? अङ्ग्रेजी नबुझ्ने राजा। अङ्ग्रेजी नबुझ्ने राजा को हुन् त? जर्ज द्वितीय है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? अप्सनमा रहेका छन् युरोपको औद्योगिक क्रान्ति, रुसी राज्य क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, गौरवमय क्रान्ति गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव सभ्यताको इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, युरोपको औद्योगिक क्रान्ति सँगसँगै के त आधुनिक युग सुरु भएको चाहिँ मानिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो त? अप्सनमा रहेका छन् मातातीर्थ, गोदावरी, कास्की, हाडीगाउँ गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, गोदावरी है त। सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो त? गोदावरीमा रहेको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो भनेपछि त गोपाल वंश है त। गोपाल वंश र महिषपाल वंशको है त। गोपाल वंश र महिषपाल वंशको चाहिँ शासन केन्द्र कहाँ थियो? माता तीर्थमा रहेको थियो। त्यसै गरी कास्कीमा चाहिँ कसको त? कास्कीमा भनेको चाहिँ शाह वंशको है त। कास्कीमा चाहिँ शाह वंशको शासन केन्द्र थियो भने त्यसै गरी हाँडी गाउँमा भनेको चाहिँ लिच्छवी कालको है त। कसको त साथीहरू? लिच्छवी कालको चाहिँ शासन केन्द्र चाहिँ कहाँ थियो त? हाँडी गाउँमा रहेको थियो है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। सोमवंशी राजाहरूको शासन केन्द्र कहाँ थियो? गोदावरीमा रहेको थियो। त्यसै गरी माता तीर्थमा चाहिँ कसको त? माता तीर्थमा भनेको चाहिँ गोपाल वंश र महिषपाल वंशको है त। गोपाल वंश र महिषपाल वंशको शासन केन्द्र कहाँ थियो? माता तीर्थमा रहेको थियो भने त्यसै गरी कास्कीमा चाहिँ कसको त साथीहरू? कास्कीमा भनेको चाहिँ शाह वंशको है त। कास्कीमा चाहिँ कसको त? शाह वंशको शासन केन्द्र थियो भने त्यसै गरी हाँडी गाउँमा भनेको चाहिँ कसको त? लिच्छवी कालको शासन केन्द्र है त। लिच्छवी कालको चाहिँ शासन केन्द्र कहाँ थियो त? हाँडी गाउँमा रहेको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई भाग कर भनिन्थ्यो भने भैँसीमा लाग्ने करलाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् मल्लयुद्ध र गोयुद्ध कर, मल्ल कर, भोग कर, आपर्ण कर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई भाग कर भनिन्थ्यो भने भैँसीमा लाग्ने करलाई चाहिँ के भनिन्थ्यो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, मल्ल कर। भैँसीमा लाग्ने करलाई चाहिँ के भनिन्थ्यो त साथीहरू? मल्ल कर भनिन्थ्यो भने त्यसै गरी यो मल्लयुद्ध र गोयुद्ध कर भनेको चाहिँ केमा लाग्थ्यो त? यो भनेको चाहिँ साथीहरू मनोरञ्जनमा है त। मनोरञ्जनमा लाग्ने भनेको चाहिँ कर कुन त साथीहरू? मल्लयुद्ध र गोयुद्ध कर हो भने त्यसै गरी यो भोग कर भनेको के त? भोग कर भनेको साथीहरू पशुपालनमा है त। पशुपालनमा लाग्ने कर भनेको चाहिँ भोग कर हो भने त्यसै गरी यो आपर्ण कर भनेको के त? पसलमा लगाइने कर है त। केमा त साथीहरू? पसलमा लगाइने कर चाहिँ कुन हो त? पसलमा लगाइने कर भनेको चाहिँ आपर्ण कर है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई चाहिँ के भनिन्थ्यो? भाग कर भनिन्थ्यो। भैँसीमा लाग्ने करलाई चाहिँ के भनिन्थ्यो त? भैँसीमा लाग्ने करलाई चाहिँ के भनिन्थ्यो? मल्ल कर भनिन्थ्यो भने त्यसै गरी यो मल्लयुद्ध र गोयुद्ध कर भनेको चाहिँ केमा लाग्थ्यो त? यो भनेको चाहिँ मनोरञ्जनमा। केमा त साथीहरू? मनोरञ्जनमा। मनोरञ्जनमा लाग्ने भनेको कर कुन त? मल्लयुद्ध र गोयुद्ध कर हो भने त्यसै गरी भोग कर भनेको केमा त? भोग कर भनेको चाहिँ पशुपालनमा लाग्ने है त। केमा त साथीहरू? पशुपालनमा लाग्ने कर भनेको कुन त? भोग कर हो भने त्यसै गरी यो आपर्ण कर भनेको चाहिँ के त? पसलमा लगाइने कर है त। केमा त साथीहरू? पसलमा लगाइने कर है त। पसलमा लगाइने कर भनेको चाहिँ कुन हो त? आपर्ण कर है त। ल, त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, अपराधीलाई नगद दण्ड दिने चलन कसले चलाए त? अप्सनमा रहेका छन् जयस्थिति मल्ल, जयप्रकाश मल्ल, रणजित मल्ल, देव शमशेर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। अपराधीलाई नगद दण्ड दिने चलन चाहिँ कसले चलाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जयस्थिति मल्ल है त। अपराधीलाई नगद दण्ड दिने चलन चाहिँ कसले चलाए त? जयस्थिति मल्लले चलाएका हुन् भने त्यसै गरी जयप्रकाश मल्लले चाहिँ के चलाए त? जयप्रकाश मल्लले भनेको चाहिँ इन्द्रजात्रामा कुमारीको रथ घुमाउने है त। के त साथीहरू? इन्द्रजात्रामा के त कुमारीको रथ घुमाउने चलन चाहिँ कसले चलाए त? जयप्रकाश मल्लले चलाए भने त्यसै गरी रणजित मल्लले भनेको चाहिँ के त? रणजित मल्लले भनेको चाहिँ झ्यालमा चाहिँ ऐना राख्ने चलन है त। झ्यालमा चाहिँ ऐना राख्ने चलन चाहिँ कसले चलाए त? रणजित मल्लले चलायो भने त्यसै गरी कार्यालय समय 10 देखि 5 गर्ने है त। कार्यालय समय 10 देखि 5 गर्ने को त? कार्यालय समय 10 देखि 5 गर्ने को त? को भन्दाखेरि देव शमशेर है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। अपराधीलाई नगद दण्ड दिने चलन चाहिँ कसले चलायो त? जयस्थिति मल्लले चलाए। त्यसै गरी जयप्रकाश मल्लले के त? जयप्रकाश मल्लले भनेको चाहिँ इन्द्रजात्रामा कुमारीको रथ घुमाउने चलन चाहिँ जयप्रकाश मल्लले चलाए। त्यसै गरी झ्यालमा ऐना राख्ने चलन चाहिँ रणजित मल्लले चलाएका हुन् भने त्यसै गरी कार्यालय समय 10 देखि 5 गर्ने को त? देव शमशेर है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। ल, प्रश्न नम्बर 11 मा भनेको छ राष्ट्रिय लघु उद्यम घरेलु तथा साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ त? अप्सनमा रहेका छन् उद्योग मन्त्री वा राज्य मन्त्री, प्रधानमन्त्री, उद्योग राज्य मन्त्री, त्यसै गरी गृहमन्त्री गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय लघु उद्यम घरेलु तथा साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ त?
यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त साथीहरू, उद्योग राज्य मन्त्री है त। को हुने व्यवस्था छ त साथीहरू? राष्ट्रिय लघु उद्यम घरेलु तथा साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ त? उद्योग राज्य मन्त्री हुने व्यवस्था छ। तर तपाईँले चाहिँ हेर्न के कुरा बुझ्नु पर्यो भनेपछि अर्को यो औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ त? औद्योगिक है त साथीहरू, औद्योगिक प्रवर्धन बोर्डको चाहिँ अध्यक्ष को हुने व्यवस्था छ? उद्योग मन्त्री वा राज्य मन्त्री है त। औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ उद्योग मन्त्री वा राज्य मन्त्री। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो? उद्योग तथा लगानी प्रवर्धन बोर्ड है त। के त साथीहरू? उद्योग तथा के त? उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ? प्रधानमन्त्री है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। राष्ट्रिय लघु उद्यम घरेलु तथा साना उद्योग प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था छ? उद्योग राज्य मन्त्री हुने व्यवस्था छ। त्यसै गरी अर्को चाहिँ औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ त? उद्योग मन्त्री वा राज्य मन्त्री। त्यसै गरी उद्योग तथा लगानी प्रवर्धन बोर्डको चाहिँ अध्यक्ष को हुने व्यवस्था त? प्रधानमन्त्री है त। के त साथीहरू? उद्योग तथा के त? उद्योग तथा लगानी प्रवर्धन बोर्डको अध्यक्ष चाहिँ को हुने व्यवस्था त? प्रधानमन्त्री है त। ल त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, दशौं औद्योगिक गणना 2069 का अनुसार सबैभन्दा बढी उद्योगहरू भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् धादिङ, दोलखा, रूपन्देही, रामेछाप गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। दशौं औद्योगिक गणना 2069 का अनुसार सबैभन्दा बढी उद्योगहरू भएको जिल्ला चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रूपन्देही। दशौं औद्योगिक गणना 2069 का अनुसार सबैभन्दा बढी उद्योगहरू भएको जिल्ला चाहिँ कुन हो त? रूपन्देही हो भने त्यसै गरी अर्को भनेको छ तपाईँले हेर्नु के कुरा बुझ्नु पर्यो भनेपछि नेपालको पहिलो विशेष आर्थिक क्षेत्र है त। के त साथीहरू? विशेष आर्थिक क्षेत्र, विशेष के त आर्थिक क्षेत्र चाहिँ आर्थिक क्षेत्र कुन जिल्लामा सञ्चालनमा छ त? रूपन्देहीमा सञ्चालन छ है त। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र चाहिँ कुन जिल्लामा चाहिँ सञ्चालनमा छ त? रूपन्देहीमा चाहिँ सञ्चालनमा छ है त। ल त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व व्यापार सङ्गठनको सदस्य प्राप्त गरेको अन्तिम अथवा कान्छो राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कोमोरोस, टिमोर लेस्टे, नेपाल, अफगानिस्तान गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व व्यापार सङ्गठनको सदस्य प्राप्त गरेको अन्तिम अथवा कान्छो राष्ट्र चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, टिमोर लेस्टे। विश्व व्यापार सङ्गठनको सदस्य प्राप्त गरेको अन्तिम अथवा कान्छो राष्ट्र भनेको चाहिँ कुन हो त? टिमोर लेस्टे हो। कहिले त साथीहरू? कहिले चाहिँ यसले सदस्य प्राप्त गरेको थियो? कहिले भन्दाखेरि चाहिँ सन् 2024 है, सन् 2024 अगस्त कतिमा त? अगस्त 30 मा चाहिँ यसले सदस्य प्राप्त गरेको थियो भने त्यसै गरी तपाईँले चाहिँ हेर्नु अर्को कुरा के बुझ्नु पर्यो भनेपछि मेन साथीहरू विश्व व्यापार सङ्गठनका जम्मा सदस्य भनेका चाहिँ 166वटा है त। कति त साथीहरू? 166वटा रहेका छन्। यो 166 भनेको चाहिँ कुन त? यो 166 अथवा अन्तिम अथवा कान्छो भनेको चाहिँ यो टिमोर लेस्टे हो है त। कुन त साथीहरू? यो टिमोर लेस्टे हो। त्यसै गरी 165 भनेको चाहिँ यो कोमोरोस भइहाल्यो। एक सय कति त? 165 भनेको चाहिँ यो कोमोरोस। यसले चाहिँ कहिले सदस्य प्राप्त गरेको थियो? कहिले भन्दाखेरि सन् 2024 अगस्त कतिमा त? अगस्त 21 मा चाहिँ यसले चाहिँ सदस्य प्राप्त गरेको थियो भने त्यसै गरी 164 भनेको चाहिँ अफगानिस्तान है त। 164 भनेको चाहिँ कुन त? अफगानिस्तान हो भने त्यसै गरी अर्को तपाईँले के बुझ्नु पर्यो हेर्न मेन भनेको चाहिँ नेपाल है त। नेपाल भनेको चाहिँ कति त? 147 है त। नेपाल भनेको कति हो? 147 हो। र यसले चाहिँ कहिले सदस्य प्राप्त गरेको थियो? कहिले भन्दाखेरि 2000 कति 4 अप्रेल कति 23 मा है त। अप्रेल 23 मा के गरेको थियो? यसले चाहिँ सदस्यता प्राप्त गरेको थियो है त। ल त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, भर्जिन प्रदेश पर्यटन अभियान कुन प्रदेशसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् गण्डकी, लुम्बिनी, कर्णाली, बागमती गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। भर्जिन प्रदेश पर्यटन अभियान कुन प्रदेशसँग सम्बन्धित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, कर्णाली प्रदेशसँग सम्बन्धित रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, डट्स विधिको थालनी सुरुमा कति जिल्लामा गरिएको थियो त? अप्सनमा रहेका छन् 3वटा, 4वटा, 5वटा, 6वटा गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त। डट्स विधिको थालनी सुरुमा कति जिल्लामा चाहिँ गरिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 4वटा जिल्लामा चाहिँ गरिएको थियो है त। कुन कुन त साथीहरू? कुन भन्दाखेरि एउटा भनेको चाहिँ भक्तपुर, अर्को भनेको चाहिँ पर्सा है, अर्को भनेको पर्सा, त्यसरी अर्को भनेको चाहिँ नवलपरासी र अर्को भनेको चाहिँ कैलाली है त। यसरी चाहिँ जम्मा 4वटा जिल्ला चाहिँ रहेको थियो है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। यसमा चाहिँ टपिक लेखेको छैन, तपाईँले चाहिँ बुझ्नु होला है त। शासन पद्धति र संविधान, यसबाट पनि तपाईँले चाहिँ 5 मार्क्सको चाहिँ सोध्छ है त। प्रश्न नम्बर 16 ले भनेको छ कानुनको मुख्य उद्देश्य चाहिँ के हो त? अप्सनमा रहेका छन् राजनीतिलाई नियन्त्रण गर्ने, नीति निर्माण गर्ने, कर सङ्कलन गर्ने, समाजमा अनुशासन कायम गर्ने गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, कानुनको मुख्य उद्देश्य चाहिँ के हो त? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ है त, समाजमा अनुशासन कायम गर्ने है त। कानुनको मुख्य उद्देश्य भनेको चाहिँ के हो त? समाजमा अनुशासन कायम गर्ने हो। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा कुन हो त? अप्सनमा रहेका छन् धारा 11, धारा 116, धारा 73, धारा 100 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा चाहिँ कुन हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी है त, धारा 116 है त। संशोधन नहुने नेपाल अधिराज्यको संविधानको 2047 को धारा कुन हो त? धारा 116 हो भने साथीहरू। त्यसै गरी अर्को चाहिँ तपाईँहरूले के कुरा बुझ्नु पर्यो भनेपछि यो धारा 11 भनेको चाहिँ कतिमा पर्छ त? यो नेपाल अधिराज्य संविधानको 2047 को धारा 11 मा चाहिँ के पर्छ त? धारा 11 मा भनेको चाहिँ समानताको हक पर्छ है त, समानताको हक पर्छ। के को त साथीहरू? समानताको हक पर्छ भने त्यसै गरी धारा 73 मा भनेको के त? धारा 73 मा भनेको चाहिँ कर लगाउने र उठाउने कुरा है त। के त? कर लगाउने र उठाउने कुरा चाहिँ कतिमा पर्छ त? धारा 73 मा पर्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। संशोधन नहुने नेपाल अधिराज्यको संविधान 2047 को धारा कुन हो त? 116 हो। त्यसै गरी यो धारा 11 मा चाहिँ के को व्यवस्था रहेको छ? धारा 11 मा भनेको चाहिँ समानताको हकको व्यवस्था गरेको छ, समानताको हकको व्यवस्था गरेको छ भने त्यसै गरी धारा 73 मा भनेको चाहिँ के त? कर लगाउने र उठाउने कुरा है त। कर लगाउने र उठाउने कुरा भनेको चाहिँ धारा 73 मा चाहिँ व्यवस्था गरिएको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ आधारभूत र माध्यमिक शिक्षा नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ त? अप्सनमा रहेका छन् अनुसूची 7, अनुसूची 9, अनुसूची 8, अनुसूची 6 गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, आधारभूत र माध्यमिक शिक्षा नेपालको संविधानको कुन अनुसूचीमा चाहिँ उल्लेख गरेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी, अनुसूची 8 मा चाहिँ उल्लेख गरेको छ है त। आधारभूत र माध्यमिक शिक्षा चाहिँ नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ? अनुसूची चाहिँ 8 मा उल्लेख गरेको थियो। त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँहरूले के कुरा बुझिराख्नु पर्यो भनेपछि यो 2081 इन्सपेक्टरलाई चाहिँ सेम यस्तै नै क्वेसन सोधेको थियो, तर के सोधेको थियो? नगर प्रहरी बल है त। नगर प्रहरी बल नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेर सोधेको थियो। यो पनि अनुसूची 8 मै उल्लेख गरेको छ है त। ल, प्रश्न नम्बर 19 मा रहेको छ नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ताप्लेजुङ, पाँचथर, सुनसरी, भोजपुर गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला चाहिँ कुन हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए, ताप्लेजुङ है त साथीहरू। नेपालको सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो त? ताप्लेजुङ हो। तपाईँले चाहिँ हिन्ट अर्को चाहिँ मेन कुरा बुझ्नुपर्ने के हो भनेपछि नेपालको सबैभन्दा पुरानो नाका भनेको चाहिँ ओलाङचुङ्गला है त। नेपालको सबैभन्दा पुरानो नाका भनेको के त? पुरानो नाका भनेको चाहिँ ओलाङचुङ्गला हो। त्यो ओलाङचुङ्गला भनेको ताप्लेजुङ जिल्लामा पर्छ है त। ओलाङचुङ्गला भनेको चाहिँ कुन जिल्लामा पर्छ त? ताप्लेजुङ जिल्लामा पर्छ। त्यसै गरी र यो पाँचथर भनेको के त? यो पाँचथर भनेको चाहिँ राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको जिल्ला है त। राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको जिल्ला कुन त? पाँचथर हो भने त्यसै गरी यो भोजपुर भनेको के त? भोजपुर भनेको साथीहरू रुद्राक्षको व्यवसाय खेती सुरुवात भएको है त। रुद्राक्षको व्यवसाय खेती सुरुवात भएको जिल्ला भनेको चाहिँ भोजपुर। त्यसै गरी राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको जिल्ला भनेको चाहिँ पाँचथर र अर्को भनेको चाहिँ नेपालको सबैभन्दा पुरानो नाका भनेको चाहिँ ओलाङचुङ्गला हो। के त साथीहरू? ओलाङचुङ्गला हो, ओलाङचुङ्गला हो। र यो भनेको चाहिँ यो कहाँ पर्छ त? यो भनेको चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ अवस्थित रहेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ नेपालको कुल क्षेत्रफलको लुम्बिनी प्रदेशले कति प्रतिशत ओगटेको छ त? अप्सनमा रहेका छन् 15.14%, 19.01%, 14.61%, 13.79% गरेर चारवटा विकल्प दिएको छ। यसमध्ये सही विकल्प छान्नुहोस् त, नेपालको कुल क्षेत्रफलको लुम्बिनी प्रदेशले कति प्रतिशत ओगटेको छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 15 पोइन्ट कति 14% है त। लुम्बिनी प्रदेशले चाहिँ कति प्रतिशत ओगटेको छ त? 15.14% ओगटेको छ। त्यसै गरी यो 19.01% भनेको चाहिँ कर्णाली प्रदेशले है त। कसले त साथीहरू? कर्णाली प्रदेशले चाहिँ 19.01% ओगटेको छ। त्यसै गरी 14.61% भनेको चाहिँ गण्डकी प्रदेशले। कसले त साथीहरू? गण्डकी प्रदेशले ओगटेको छ, गण्डकी प्रदेशले चाहिँ ओगटेको छ भने त्यसै गरी 13.79% भनेको चाहिँ बागमती प्रदेशले है त। बागमती प्रदेशले चाहिँ कति ओगटेको छ? 13.79% ओगटेको छ भने त्यसै गरी बाँकी रहेका तीनवटा प्रदेश पनि जानिराखौँ है त। कोशीले चाहिँ कति त? कोशीले भनेको चाहिँ साथीहरू 17.60% र मधेसले भनेको चाहिँ कति? मधेसले भनेको कति? 6.6%। त्यसै गरी सुदूरपश्चिमले भनेको चाहिँ कति त? 13.28 है त। 13.28% कसले त? सुदूरपश्चिम प्रदेशले है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। लुम्बिनी प्रदेशले नेपालको कुल क्षेत्रफलको लुम्बिनी प्रदेशले कति प्रतिशत ओगटेको छ? 15.14% ओगटेको छ। त्यसै गरी कर्णालीले भनेको चाहिँ 19.01 है त। कर्णालीले कति त साथीहरू? कर्णालीले चाहिँ 19.01%। त्यसै गरी गण्डकीले भनेको चाहिँ कति त? गण्डकीले भनेको चाहिँ कति? 14.61। त्यसै गरी बागमतीले चाहिँ कति त? बागमतीले भनेको चाहिँ 13.79% हो भने त्यसै गरी बाँकी रहेका तीनवटा प्रदेश पनि हेरिराखौँ। कोशीले चाहिँ कति? कोशीले भनेको चाहिँ कति त? कोशीले चाहिँ 17.60। मधेसले कति? मधेसले भनेको चाहिँ 6.6%। त्यसै गरी सुदूरपश्चिमले कति त? सुदूरपश्चिमले भनेको चाहिँ 13 पोइन्ट कति 28% चाहिँ ओगटेको छ है त। ल त्यसै गरी हाम्रो चाहिँ अर्को टपिक रहेको छ व्यवहारिक गणित है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 21 ले भनेको छ यदि 32 जना कामदारले कुनै काम 15 दिनमा दिनको 6 घन्टाको दरले गर्न सक्छन् भने सोही काम 40 जना कामदारले दिनको 8 घन्टाको दरले कति दिनमा गर्न सक्लान् भनेर प्रश्न सोधेको छ। अप्सनमा 7, 8, 9, 10 गरेर 4वटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोलुसन गर्नुहोस् है त। अब चाहिँ हेर्न प्रश्नले के भनेको छ, 32 जना कामदारले 15 दिनमा दिनको 6 घन्टाको दरले गर्न सक्छन् भनेको छ है त एउटा इक्वेसनमा। जस्तै कति त M1 बराबर कति त 32 जना कुनै काम कति 15 दिनमा भनेपछि D1 बराबर कति 15। त्यसै गरी 6 घन्टाको दरले भनेको छ H1 बराबर कति त कति घन्टा भनेको छ 6 घन्टा भनेको छ। त्यसरी यो एउटा क्वेसन भयो। त्यसै अर्को भनेको चाहिँ कति 40 जना कामदारले भनेको छ M2 बराबर कति भयो त 40 जना कामदारले। त्यसै गरी घन्टा कति घन्टाको दरले भनेको छ 8 घन्टाको दरले। H2 बराबर कति त 8 घन्टाको भनेको छ, तर दिन चाहिँ निकाल्नु पर्ने है त, D2 चाहिँ निकाल्नु पर्यो। ल अब चाहिँ हामी यसलाई चाहिँ एउटा फर्मुला लगाइदिउँ। के फर्मुला त M1 D1 H1 बराबर कति त M2 कति D2 अनि H2 गरिदिउँ है त। M1 कति छ त M1 भनेको चाहिँ 32 इन्टु कति D1 भनेको 15 इन्टु H1 भनेको 6 बराबर कति M2 भनेको चाहिँ कति छ त 40 इन्टु D2 भनेको चाहिँ निकाल्नु पर्ने हामीलाई यो। त्यसै गरी आवर भनेको छ त 8 दिएको छ है त। अब यसलाई गरिदिउँ हामी 32 इन्टु 15 इन्टु 16 भाग कति त यो 40 र 8लाई चाहिँ यता ल्याइदिउँ बराबर कति D2। यसलाई चाहिँ काटकुट गऱ्यो भने चाहिँ तपाईँको एन्सर भनेको चाहिँ 9 दिन आउँछ है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 9, 9 is correct answer है त। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ 0.7लाई भिन्नमा बदल्दा कति हुन्छ त? अप्सनमा रहेका छन् 1/2, 2/3, 3/4, 4/5 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले यो क्वेसन पनि सोल्युसन गर्नुहोस् है त। 0.775लाई चाहिँ भिन्नमा बदल्दा भनेको छ है त। भिन्नमा बदल्दा के गर्नु पर्छ त 0.75लाई तलमाथि कति 100ले गुणन गरिदिनुहोस् है त। 100ले गुणन गरिदिनुहोस्, यो चाहिँ कति भयो त 75/100 भयो। 75/100 भनेको कति हो त? यसलाई काट्दा चाहिँ कति हुन्छ त 5 15 जा 75 भयो, 5 20 जा भयो, त्यसै गरी 5 3 जा 15, 5 4 जा 20, मतलब 3/4 हुने भयो है त। यसको एन्सर सही भने यसको एन्सर भनेको चाहिँ 3/4, option C is correct answer है त। प्रश्न नम्बर 23 मा रहेको छ कुनै एउटा कक्षामा 40 जना विद्यार्थीहरूमध्ये केटा र केटीको अनुपात 3:4 छ। यदि 4 जना केटीहरूले चाहिँ कक्षा छोड्यो भने चाहिँ केटा र केटीको नयाँ अनुपात कति हुन्छ भनेर प्रश्नले सोधेको छ। अप्सनमा रहेका छन् 3:4, 7:8, 8:7, 9:8 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो चाहिँ कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। ल अब हेर्ने प्रश्नले के भनेको छ एकचोटि हेर्नुहोस् है त। टोटल विद्यार्थी कति? टोटल विद्यार्थी कति त 49 जना रहेका छन् है। केटा र केटीको अनुपात कति छ 3:4 छ। मतलब हामी केटालाई चाहिँ कति मानिदिउँ, केटालाई चाहिँ कति मानिदिउँ त केटालाई चाहिँ हामी 3x मानौँ अनि केटीलाई कति 4x मानौँ है त।
अब चाहिँ तपाईँले यो यहाँबाट चाहिँ एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ है त। कसरी भन्दाखेरि 3x plus 4x बराबर कति त 49 गरिदिनुहोस्, कति भयो 7x भयो, बराबर कति भयो त 49, एक्स बराबर कति भयो त 7, मतलब एक्सको भ्यालु कति निस्क्यो 7 निस्क्यो। हामीले केटालाई चाहिँ के मानेको थियौँ, केटालाई कति 3x मानेको थियौँ, 3 इन्टु कति 7 गरिदिनुहोस्, कति भयो त यो 21 भयो, केटा चाहिँ कति भयो 21 भयो। त्यसै गरी केटीलाई चाहिँ कति मानेको थियौँ, केटीलाई 4x मानेको थियौँ, 4 इन्टु कति 7 गरिदिनुहोस्, कति 28 भयो, मतलब 21 is to कति 21 is to 28 भयो। यो भनेको चाहिँ केटा भयो, यो भनेको चाहिँ केटी भयो है त। ल अब चाहिँ हेर्नु प्रश्नले हेर्नुहोस् है त, यति चारजना केटीहरूले चाहिँ कक्षा छोडे, चारजना केटीहरूले चाहिँ कक्षा छोडे, मतलब 28 माइनस कति 4 गरिदिनुहोस् है त। 21 is to कति भयो 28 माइनस 4 गर्दा कति भयो त 24 भयो। अब यसलाई चाहिँ काट्दा कति हुन्छ 7 भनेपछि कति भयो 3 7 जा कति भयो 21 भयो, अनि 3 8 जा भनेको चाहिँ 24, अनि मतलब 7:8 है त। यसको सही एन्सर भनेको चाहिँ 7:8, B answer is correct answer है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, बजारमा चामलको मूल्य प्रति बोरा रु 1800बाट बढेर 2196 पुगेछ भने बजारमा चामलको मूल्य कति प्रतिशतले वृद्धि भएको होला त? अप्सनमा रहेका छन् 15, 18, 22, 24 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। ल अब चाहिँ प्रश्नले के भनेको छ एकचोटि हेर्नुहोस् है त। बजारमा चामलको मूल्य प्रति बोरा रु कति 1800बाट बढेर 2196, मतलब सुरुको कति भयो त? सुरुको भनेको चाहिँ 1800 भयो है। सुरुको मूल्य कति छ? 1800 छ। बढेर कति त? बढेको कति? बढेको भने चाहिँ कति 2196 पुगेको छ भनेको छ। अब तपाईँले चाहिँ के निकाल्नु भनेको छ प्रश्नले? वृद्धि प्रतिशत है त। वृद्धि प्रतिशत निकाल्नु पर्ने है त। वृद्धि प्रतिशत निकाल्नलाई के गर्नु पर्यो? वृद्धि प्रतिशत निकाल्नलाई लागि तपाईँले के गर्नु पर्यो? के गर्नु पर्छ त? बढेको मूल्य माइनस कति? बढेको मूल्य माइनस कति? सुरुको मूल्य गरिदिनुहोस्, अपन कति? सुरुको मूल्य गरिदिनुहोस्, इन्टु कति त? 100% गर्छु है त। यो गर्दा चाहिँ तपाईँको कति आउँछ? यसलाई चाहिँ तपाईँले काटकुट गरेर चाहिँ कति आउँछ त? जम्मा कति 22% आउँछ है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी है त। त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम प्रश्न 25 मा रहेको छ, एउटा रेडियोको मूल्य भ्याट बाहेक रु 40,000 र भ्याटसहित रु 45,200 छ भने भ्याट रकम चाहिँ कति होला त? अप्सनमा रहेका छन् 5200, 5800, 5400, 5600 गरेर चारवटा विकल्प दिएको छ। तपाईँले चाहिँ यो क्वेसन पनि गर्नुहोस् है त। प्रश्नले के भनेको छ? भ्याट रकम चाहियो हामीलाई त, भ्याट एमाउन्ट चाहियो हामीलाई। भ्याट एमाउन्ट निकाल्नलाई के गर्नु छ? यसलाई तपाईँलाई सिधै 45,000 कति 200 माइनस 40,000 गरिदिनुहोस् है त। यो के त? भ्याटसहितको मूल्य माइनस भ्याट बाहेकको मूल्य घटाइदिनुहोस् है त। कति हुन्छ त्यहाँबाट यसलाई घटाउँदा 5,000 कति 200 हुन्छ है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 5,200 हुन्छ है त। ल साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि म अर्को फुल सेट लिएर आउनेछु। आजलाई यति नै, thank you है त।